तेरा सेक्सी लगता है, तेरा सेक्सी लगता है, लगता है, लगता है, लगता है तेरा सेक्सी, तेरा सेक्सी, तेरा सेक्सी। मेरो बुढीलाई कुनै गिफ्ट उपहार पनि दिएको थिएन 8 वर्षसम्म। मेरो श्रीमतीलाई चाहिँ यत्रो सालसम्म गिफ्ट केही नगरेको कारणले चाहिँ यसपालि चाहिँ गिफ्ट गरिदिनु पऱ्यो भनेर चाहिँ, विदेशमा छ होइन, गिफ्ट गरिदिनु पऱ्यो भनेर चाहिँ कपडा किनेको, तर मन नपराइदिएपछि यो यहाँ राखेँ। म तिमीलाई माया गर्छु, अरू कुरो चाह छैन, कति माया गर्छ तिमीले मलाई पनि थाहा छैन। म तिमीलाई माया गर्छु, अरू कुरो थाहा छैन। जतिजना जोडिने बाँकीहरू हुनुहुन्छ नि, सब्सक्राइब चाहिँ गरिहाल्नु ल, बिर्सिनु भएको छैन नि सब्सक्राइब गर्न चाहिँ। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर चाहिँ गरिदिनु। परसुरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ र बाँकी जोडिनेवाला सबै साथीहरूलाई चाहिँ सलाम गर्न चाहन्छु। सर्वप्रथम त यहाँहरूलाई मेरो भिडियोमा सबैजनालाई एकमुष्ट स्वागत गर्न चाहन्छु। आज चाहिँ म किन यो भिडियो बनाउँदैछु भने नि साथीभाइ, आज चाहिँ एकदम मेरो जीवनको इम्पोर्टेन्ट भिडियो बनाउँदैछु। जतिजना मेरो भ्युवरहरू हुनुहुन्छ, तपाईँहरूले स्किप नगरी हेरिदिनु होला है, किनभने चाहिँ आज एकदम इम्पोर्टेन्ट भिडियो बनाउँदैछु। मैले बिहे गरेको पनि लगभग लगभग 8 वर्ष भइसक्यो, 8 वर्षभन्दा माथि भइसक्यो भनौँ न, होइन। यहाँहरूलाई थाहा छँदैछ, मेरो बुढी चाहिँ घरमा हुनुहुन्न, विदेशमा हुनुहुन्छ, युरोपियन देश जानुभएको छ। यहाँहरूलाई पक्का थाहा छँदैछ, मैले भिडियोमा बारम्बार भन्दैछु। तर पनि मैले यसपालि चाहिँ होइन के सोचेँ भने चाहिँ 8 वर्षसम्म बिहे गरेर पनि मैले मेरो श्रीमतीलाई, मेरो बुढीलाई कुनै गिफ्ट उपहार पनि दिएको थिएन 8 वर्षसम्म। यसपालि चाहिँ मैले के सोच्दै थिएँ भने अब 8 वर्षसम्म मैले मेरो बुढीलाई केही दिनु पनि सकेको छुइनँ। अब यसपालि चाहिँ विदेशमा छ, तर भए पनि म केही कुरा किनेर गुपचुपमा पठाइदिनु पऱ्यो भनेर चाहिँ मैले एउटा कपडा किनेको छु है, एकदम उपहार गिफ्ट क्या, गिफ्ट किनेको। अनि छिमेकी भाइ जाँदै हुनुहुन्छ उता, त्यो ठाउँमा चाहिँ छिमेकी भाइ जाँदै गरेकोले गर्दा चाहिँ केही चिजहरू पठाइदिनु पऱ्यो, एकदम सरप्राइजै दिनु पऱ्यो भनेर चाहिँ मनमा लागिरहेको थियो। घरमा बस्दा पनि मेरो श्रीमतीको मोबाइलमा हेर्थेँ, अब त्यहाँनिर कोही खेर सुनको सिक्रीको ब्रासलेटहरू स्क्रिनसट गरेर राखेको हुन्थ्यो, कोही खेर कुर्ता सुरुवाल राम्रो राम्रो स्क्रिनसटहरू गरेर राखेको हुन्थ्यो होइन। मैले हेर्थेँ, सोच्थेँ, अब म किन्नै त सक्दिनँ, कसरी उसलाई दिने, मेरो अवस्था गम्भीर छ, बिहान बेलुका कसरी हातमुख जोड्नु, छाक टार्नु जस्तो समस्या मान्छेले अब त्यत्रो महँगो महँगोको चिजहरू, त्यत्रो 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 अब पर्ने सामानहरू म कहाँबाट दिन सक्छु र? तर मैले होइन, श्रीमतीको पैसा होइन, यहाँलाई म स्पष्ट भन्न चाहन्छु, 10 रुपियाँ 5 रुपियाँ जम्मा गरेर चाहिँ एउटा खुत्रुके बनाएको थिएँ। त्यो खुत्रुके चाहिँ हिजो मैले चाहिँ ढङ्गै फुटाइदिएँ, ढङ्गै फुटाइदिएँ। फुटाइदिएपछि चाहिँ अब त्यहाँबाट भएको जम्मा पैसा चाहिँ मैले भेला पारेर हिजो बजार गरेर अब श्रीमतीलाई प्राइस दिनु पऱ्यो, केही सामानहरू उपहार गिफ्ट गरिदिनु पऱ्यो भनेर हिजो बजार गइयो। मन पराएको छैन, तैपनि म तपाईँलाई भिडियो बनाएर देखाइदिन्छु ल, हेर्नुहोस् है। यो कुर्ता हेर्नुहोस् त कति राम्रो छ होइन। यो कुर्ता नजिकबाट मैले देखाउन चाहेँ। यो कुर्ता यति राम्रो कुर्ता छ, कलरमा डिफ्रेन्ट भयो अरे, पछाडि अगाडि छोटो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अगाडि यो जलप लागेको छ कि। यति राम्रो कुर्ता पनि मेरो श्रीमती मन पराइदिएन, अनि मलाई कस्तो नमिठो लाग्यो क्या। किनभने चाहिँ वर्षौँ दिनदेखि चाहिँ मैले 8 वर्षसम्म मेरो श्रीमतीलाई कुनै गिफ्ट गरिदिएको थिएन। त्यही भएको कारणले चाहिँ मैले यसपालि चाहिँ यो कुर्ता चाहिँ अब छिमेकी भाइ जाँदैछ, सुटुक्कै गिफ्ट गरिदिनु पऱ्यो भनेर चाहिँ हिजो किनेर ल्याएको होइन। यो कुर्ता सस्तो चाहिँ होइन रहेछ है फेरि, यो कुर्ता चाहिँ अति महँगो पर्दो रहेछ। टिकटकहरूमा चाहिँ यो कुर्तालाई लगभग 3250 भन्दो रहेछ। 3250 चाहिँ यो टिकटकमा चाहिँ पर्दो रहेछ। अनि मैले तल बजारमा गएर, पसलमा गएर चाहिँ यो कुर्ता 2900मा लिएको यो कुर्ता श्रीमतीको लागि। छोटो पनि छ, राम्रो पनि छ क्या। 2900मा लिएको थियो, तर मन पराइदिएन। तर यतिको राम्रो कुर्ता पनि मन नपराइदिए चाहिँ मलाई अप्ठ्यारो लाग्यो। यो कुर्ता रहेछ। अनि यो सुरुवाल, सुरुवाल पनि राम्रो छ, हेर्नु न कस्तो राम्रो छ। म ब्याक गएँ ल, कति राम्रो छ है यो सुरुवाल पनि। यसको सेटमा 2900को कुर्ता सेट चाहिँ मेरो श्रीमतीले मन पराइदिएन। अब यो फिर्ता गर्नुपर्ने हो कि के गर्नुपर्ने हो भनेर चाहिँ, किन भन्दा चाहिँ अब यो अलिक मन परेन भन्नु थालेपछि हेर्नु न सलहरू पनि राम्रो छ, कति राम्रो छ नि हेर्नु न, विज्ञापन गरे जस्तो लाग्छ यहाँलाई जति मेरो भ्युवरहरूलाई। तर मैले आज मेरो दुःखको कुरा गरेको, मेरो श्रीमतीलाई चाहिँ यत्रो सालसम्म गिफ्ट केही नगरेको कारणले चाहिँ यसपालि चाहिँ गिफ्ट गरिदिनु पऱ्यो भनेर चाहिँ विदेशमा छ होइन, गिफ्ट गरिदिनु पऱ्यो भनेर चाहिँ कपडा किनेको, तर मन नपराइदिएपछि यो यहाँ राखेँ। अनि यो एउटा यो जिनको है, यो जिनको पनि राम्रो हुँदो रहेछ क्या, तपाईँहरूलाई मजाले देखाउँछु। जिनको इलास्टिकवाला जिनको यो पनि राम्रो छ। यो चाहिँ अब धेरै महँगो परेन, यो चाहिँ 1000 रुपियाँमा आउँदो रहेछ। अनि किनेर रेडी गरेँ। यो चाहिँ साह्रै मन परायो फेरि मेरो श्रीमतीले। पेन्ट चाहिँ भेरी गुड भनेको छ, कुर्ता चाहिँ खासै मन परेन भनेको छ। अब उहाँले टिकटकमा अनलाइनमा हेरेर कति हेरेर चाहिँ त्यो स्क्रिनसटहरू आफ्नो फोनमा राखिरहेको देखेको कारणले चाहिँ आज मैले यो चिजहरू गिफ्ट गरिदिएको। श्रीमतीले मन पराएन। अनि यो चप्पल हेर्नु न, यो चप्पल पनि गिफ्ट गरिदिनु पऱ्यो भनेको क्या। यो चाहिँ महँगो पनि पर्दैन, सस्तै हो, 500-600मा आइहाल्छ। के भन्छ त, यो ठुलो लोती भयो अरे, यो त हामीले लाउने चप्पल होइन अरे, यो सानो लोती भएको चाहिन्छ अरे, यो ठुलो भएन अरे, यो त हामीले कहाँ लाउने हो त, यो हुँदैन यस्तो, यो लोती भएन, मन पराएन भनेर भनिरहेछ। तैपनि अब किनिहाल्यो होइन, अब कसरी हुन्छ, चप्पल सामान एक सोर भए साट्नुपर्ने हो कि भन्ने चाहिँ मन लागिरहेछ। यो कपडा आफै लगा है, मलाई नपठा, आफै लगा भनेको छ, त्यही भएर लगाएरै देखाइदिउँ कि भन्दैछु। श्रीमतीले यस्तो लुगाले मलाई सुहाउँदैन, यस्तो लुगाले मलाई राम्रो देखिँदैन भनेर चाहिँ बारम्बार भनिरहेछ। देख्छ कि देख्दैन कि तपाईँहरूको माझमा म लगाएर देखाइदिन्छु। हुन त मेरो जिउ ठुलो छ होइन, श्रीमती पनि मोटो मोटै छ नि त। अनि यसो त्यसको आधारमा चाहिँ कपडा चाहिँ किनेर रेडी गरेको हो होइन, तर अब मोटो भयो होला, देखिँदैन होला भनेर होइन, त्यस्तै होला सायद। हेर्दै जानु होला है। म यो कपडा लाएर देखाएर चाहिँ आज भिडियो बनाउने हो सिधै। श्रीमतीले मन पराएन भनेपछि चाहिँ मलाई झोक चल्यो नि त। वर्षौँ दिनदेखि चाहिँ मैले एकदम होइन खुत्रुकीमा 10-20 गरेर चाहिँ अब 8-9 वर्ष भइसक्यो बिहे गरेँ, कुनै गिफ्ट पनि गरेर दिएको छुइनँ। आयो यसपालि यही गिफ्ट होस् भनेर चाहिँ त्यो पनि विदेश पठाउनुपर्छ, रिस्क लिएर होइन पठाउनुपर्छ। लाने मान्छेले पनि दाजु धेरै भएन भन्छ, भाइ यति भए पनि प्लिज लगिदिनु होला भन्नुपर्छ। यहाँनिर लाने मान्छेलाई पनि बरु चिया खाने पैसा दिन्छु, गाडी भाडा हालिदिन्छु भन्नुपर्छ। लानु मान्दैन, जानेले पनि छुट्टीमा आउनेले उनीहरूकै सामान हुन्छ अरे, उनीहरूकै के हुन्छ अरे होइन, लानु मान्दैन। भाइ आएको छ, छिमेकी भाइ आएको छ, ल प्लिज यति सामान चाहिँ लगिदिनु पऱ्यो भनेर चाहिँ मैले बिन्ती गरेको छु। त्यो पनि बुढीले मन नपरेन भनेपछि यो सामान अब फिर्ता गर्नुपर्ने हो कि बुढीलाई पठाइदिनु पर्ने हो थाहै छैन। तैपनि म कोसिस चाहिँ गर्छु के हुन्छ होइन, कुराकानी मिलाएर अब भए पठाइन्छ भए पठाइँदैन। तैपनि बुढीले आफै लगा है मलाई भनेको छ, त्यही भएर चाहिँ लाएरै देखाइदिन्छु म आज कस्तो देख्छ। छोरी मान्छेले पनि होइन डङ्गाउँछ क्या, हामीले श्रीमतीले डङ्गाउँछ नि त, त्यही भएर लाएरै देखाउनु पऱ्यो भनेर चाहिँ म पनि आज यो भिडियोमा लाएकै देख्नुहुन्छ है, तपाईँहरू हेर्नुहोस् है। यो लुगा मेरो श्रीमतीले भन्दै मन परेन हौ, के भएर चाहिँ मन परेन त, लाएर हेरौँ न हौ कस्तो हुन्छ। बा हाम्रो ए है मलाई त टाइट पो हुन्छ है क्या हो यो लुगा त। ओ टाइट हुने रहेछ नि त, नहुने रहेछ मलाई त, तैपनि कोसिस गर्छु। भेष माथि लगाइदिनु पर्यो। ओहो फाट्छ होला हौ यो लुगा त।
श्रीमतीले मन नपराएको लुगा आफै लगा भन्छ। म पनि रहर लाग्यो, तर टाइट चाहिँ टाइट हुने रहेछ। तैपनि म प्रयास जारी गर्छ, कस्तो हुँदो रहेछ ल। आम्मामामा। टाइट चाहिँ टाइट हुँदो रहेछ है, खासै नराम्रो त होइन जस्तो लाग्छ। यी सुहाउँछ त, तर श्रीमतीले भएन भन्छ यार। यो लुगा खासै नराम्रो त होइन जस्तो लाग्छ कि कस्तो छ हेर्नु त, नराम्रो त छैन जस्तो लाग्छ। लाएर देखाएर श्रीमतीलाई देखाएर भिडियो पठाउनु पर्ने छ। साह्रै मन परेन कि मन परेन, कुर्ता मन परेन भन्छ होइन। अनि मन नपरे कुर्ता हेर्दै जानु, राम्रै देख्छ त यी, ठिक छैन त, राम्रै देख्छ त अनि। ए सायद दुलहीमा पनि यतिको चाहिँ दुलही पनि हुँदैन जस्तो लाग्छ होइन। तर मिस्त्रीले श्रीमतीलाई चाहिँ यसो के कुछ होस् भनेर चाहिँ यो किनिदिएको, तर श्रीमतीले मन नपराइदिएपछि खासमा यसरी त लाउने हो। मैले ट्याक्कै सुहाएन त एभ्रीबडी कुर्ता कस्तो देखिन्छ, सुहाएन त। त्यो भएको कारणले चाहिँ मेरो विचारमा चाहिँ यो कुर्ता राम्रै लाग्छ होइन, तर श्रीमतीले मन पराइदिएन, यो छोटो छ होइन। यी कस्तो राम्रो देख्छ। अब भएन भने यस्तो पनि हुन्छ, यसरी पनि गर्न सकिन्छ है। यस्तो पनि गर्न सकिन्छ। हाम्रो आमाले यसरी लाउनुहुन्थ्यो, कस्तो क्वालिटीको छ होइन, दामी क्वालिटीको लुगा चाहिँ श्रीमतीले नलाएपछि चाहिँ मन नपराइदिएपछि के भन्नु र। तर मेरो विचारमा चाहिँ यो ठिक छ, दामी छ नि होइन। पोच कस्तो देख्छ साथीभाइ हो, तपाईँहरूले चाहिँ यो पोच कस्तो देख्छ तपाईँहरूले कमेन्ट चाहिँ गर्नुहोला र मेरो बुढीलाई सम्झाइ पनि दिनुहोला। यो मेरो बुढीले यो भिडियो हेर्नुहुन्छ होला होइन, हेरेपछि अब जम्मा यो 2900 लागेको कपडा कुर्ता सुरुवाल त्यो पनि मन परेन भन्छ होइन, तर बाहिरै गएर भिडियो गरौँ कि जस्तो लाग्छ, तर पनि मेरो लागि चाहिँ ठिक छ, मलाई चाहिँ मन पर्यो। खासमा त यस्तो हुन्छ नि त, तेरा सेक्सी लगता है, तेरा सेक्सी लगता है, लगता है, लगता है, लगता है तेरा सेक्सी, तुरा सेक्सी, तुरा सेक्सी। कस्तो राम्रो कपडा छ है। म पनि मेरो भिडियो हेर्दै आफै हेरेर हाँस उठ्ने हो कि होइन, तर भए पनि मेरो श्रीमतीले मन नपरेको कारणले चाहिँ यो कपडा लाएर आज हिँड्दैछु। ल है श्रीमती, कपडा ठिकै छ, मेरो लागि राम्रै छ। श्रीमतीले यतिको कपडा राम्रै मान्नुपर्छ। मेरो हृदयले तिमीलाई गिफ्ट पठाइदिनु आँटेको। अब यस्तै भए पनि म पठाइदिनु त होला नि, मन परे पनि मन नपरे पनि। अब यो फिर्ता गरौँ भने पैसा आदि गम गर्छ कि साट्न मिल्यो, फिर्ता गऱ्यो भने मिलेन। अब यो यत्रो यो 2900मा लिएर आएको, तर मन पराइदिनु भएन, ठिकै छ। यो भिडियो हेरेर हाँस्नु होला मेरो श्रीमती, दह्रो हाँस्नु होला, कमेन्ट पनि गर्नु होला है मेरो श्रीमतीजी, कमेन्ट पनि गर्नु होला। अब जे जस्तो भए पनि यही छ होइन। जस्तो भए पनि यस्तै मैले किनिहालेँ, किन्नु जानिनँ होला। धेरै सालपछि श्रीमतीलाई एउटा यो गिफ्ट किनिदिएको पनि मन पराउनु भएन होइन, तर पनि ठिकै छ, फिटिङ नै छ, तर अब यो फाट्नु पनि सक्ने छ। तर यो चाहिँ यति ओजन छ कि यो हेर्नु न के के लाग्यो, यो जलपहरू लाग्यो होला सायद होइन। कपडा चाहिँ यति ओजन छ फेरि यो अब खोलेर जे जस्तो भए पनि तपाईँहरूको माझमा भिडियो गरेर देखाइहालेँ। मेरो श्रीमतीले मन पराइदिनु भएन, अब खोलेर प्याक गरेर पठाइदिनु पर्छ होला, किनभने चाहिँ अब यो कपडा फेरि साली छैन क्या मेरो त, सबभन्दा कान्छी उयो हो, साली छैन, छ जेठी सासू छ, ल है जेठी सासू भन्ने कुरा आएन। साली भए त यसो हो दिदीले मन पराएन भन्नुहुन्थ्यो, अब जेठी सासूलाई ल हो बहिनीले मन पराएन भन्नु मिलेन, अप्ठ्यारो हुन्छ नि। जेठी सासूलाई त सलाम गर्नुपर्छ, शिरमा राख्नुपर्छ होइन, सालीलाई पनि अब शिरमै राख्नुपर्छ, सलाम त गर्नैपर्छ। तर भए पनि साली छैन, जेठी र कान्छी मात्रै, मेरो कान्छी हो, बुढी चाहिँ कान्छी हो। त्यही भएको कारणले यति राम्रो कपडा पनि मन नपराइदिएर अलिकता निराशा चाहिँ छु। तपाईँहरूले फुल कमेन्ट गर्नु है, फुल कमेन्ट गर्नुहोस् है, किनभने कमेन्ट चाहिँ फुल गर्नुहोस् है, तपाईँहरूले एकदम हाइलाइटमा कमेन्ट गर्नुहोस् है। यो कपडा यस्तो राम्रो कपडा पनि मन नपराएपछि एकदम फुल कमेन्ट। जतिजना नयाँ जोडिँदै हुनुहुन्छ फुल सब्सक्राइब, बेल आइकन पनि टङ्की टङ छोपिदिनु होला र मेरो श्रीमतीकोसँग जोडिनु होला है तपाईँहरू पनि। र 8-9 वर्ष भयो बिहे गरेको होइन, र सपिङ गरिदिएको थिएन, किनभने चाहिँ जति कमाएको पैसा चाहिँ उसलाई नै दिन्थेँ, उसले नै आफ्नो खुसीले सपिङ गर्थ्यो। तर यो चाहिँ मेरो तर्फबाट सरप्राइज भन्छ क्या, यो चाहिँ गिफ्ट बिचरा मेरो श्रीमतीलाई भनेर गिफ्ट गरिदिएको छु। अलिकता उहाँले ओहो भन्नुभएको छ, तैपनि जे जस्तो भए पनि अब मिलाउनु पर्छ होला। अब लाइयो देखियो एउटा म्युजिक देख्छ, बुर्छोक्तो छविमा, बुर्छोक्तो छविमा, दामी छ नि होइन, कुलुङ भाषा क्या यो चाहिँ। म तिमीलाई माया गर्छु, अरू कुरो चाह छैन, कति माया गर्छ तिमीले मलाई पनि थाहा छैन, म तिमीलाई माया गर्छु, अरू कुरो थाहा छैन। ल साथी हो, धेरै रमाइलो गरियो होइन, एकदम टाइट छ नि त, फेरि फाटी गर्नु मारो नि, फेरि फाटेको पछाडि भने नि त मारो, त्यही भएर चाहिँ सुरक्षित। आमामा। कस्तो टाइट पो छ हौ। आमामामामामा। टाइट न टाइट छ, मन नपराइदिएपछि तनाव भयो, श्रीमतीले कपडा मन नपराइदिएपछि तनाव भयो। टक्क हेरिदिनु होला ड्याङ। साथीभाइ, तपाईँहरूले मेरो भिडियो हेरिहाल्नुभयो होइन, लाइक कमेन्ट सेयर चाहिँ अनिवार्य गर्नुहोला। आज यो कपडा लाएर भिडियो बनाएको छु, श्रीमतीलाई देखाएको छु। श्रीमतीले मन परेन भनेपछि लाएरै देखाइदिएको श्रीमतीको लागि, प्लस होइन यहाँहरूको लागि पनि। यहाँहरूले अनर्थ नमानिदिनु होला आजको यो मेरो भ्लगमा होइन। जतिजना नयाँ जोडिँदै हुनुहुन्छ लाइक कमेन्ट सेयर गरिदिनु होला र जति जोडिनु भएको सम्पूर्ण साथीहरूले पनि, सबै साथीभाइहरूले पनि माया गरिदिनु होला होइन। बजारमा छान्यो, अब मैले उसलाई पनि सोधिनँ, श्रीमतीलाई पनि सोध्ने कुरा आउँदैन होइन, सुटुक्कै पठाउँदै पठाउनु पऱ्यो भनेको। अनि के अनि त्यो यहाँदेखि जाने मान्छे चाहिँ थाहा भइसकेछ श्रीमतीले, के ऊ भाइ आउँदैछ अरे त, अनि केही सामान पठाउने कि के छ भन्दै थियो। अनि मैले भनिहालेँ, हुन त मैले नभन्नुपर्ने चिज रहेछ होइन, ल ठिक छ म सामान पठाइदिन्छु भनिहालेँ। मैले चाहिँ एकदम गल्ती गरेँ बोल्नलाई होइन, किन गल्ती गरेँ भने चाहिँ अब गाउँको छिमेकी भाइ चाहिँ जाँदैछ श्रीमती बुढी भएको ठाउँमा, बुढी भएको देशमा जाँदैछ। अनि एउटा सामानहरू मैले किनेर रेडी गरेको थिएँ, अनि रेडी गरेको थिएँ। अनि श्रीमतीले के पठाउने मलाई भनेपछि मैले यस्तो पठाउनु आँटेको भनेको थिएँ। श्रीमतीले के भन्यो भने चाहिँ हेरौँ न त हौ के पठाउनु आँट्यो, मेरो बुढोले यत्रो सालसम्म केही गिफ्ट उपहार नदिएको, अब एक्कासी आज गिफ्ट उपहार दिन्छु भनेर के पठाउनु आँटेको छ हेरौँ न भनेर एक्कासी भनेपछि आफ्नो श्रीमती हो, श्रीमतीको मनै त हो भनेर चाहिँ मैले पनि आफ्नो गिफ्ट ह्याम्पर चाहिँ देखाइदिएँ क्या। त्यतिखेर देखाउँदा चाहिँ श्रीमतीले अलिकता अप्ठ्यारो भयो, श्रीमान श्रीमतीमा अप्ठ्यारो हुँदो रहेछ क्या। मैले चाहिँ जीवनमा भन्दै नबुझेको कुरा तिनवटा छ। के भन्न चाहन्छु भने डाक्टरको अक्षर र पण्डितको मुद्दुम र बुढीको मनको कुरा चाहिँ कहिल्यै बुझ्न सकिनँ।
त्यही भएर अब जे जस्तो भए पनि श्रीमतीलाई यसो है उपहार दिनु पऱ्यो भनेर एउटा सानो सामान किनेको थिएँ। क्यामेरामा देखाउ न त, भिडियोमा हेरौँ भनौँ, ल नि त भनेर देखाइदिइहाल्यो। वास्तवमा त्यो सामान चाहिँ मैले नदेखाइ गिफ्ट गरिदिनु पर्ने थियो होइन, तर हिजो मैले देखाइहालेँ। त्यो देखाएकोले गर्दाखेरि मन बिग्रियो नि त। मैले चाहिँ खुद्रुकेमा जम्मा गरेको पैसा थिएँ 10, 20, 5, 50 कति होइन, विगतको दिनदेखि नै हाल्दै मैले त्यो खुद्रुकेमा जम्मा गरेको थिएँ कि किन गरेँ भने चाहिँ मैले अहिलेसम्म श्रीमतीलाई गिफ्ट ह्याम्पर दिनु पनि सकेको थिएन। त्यही भएर चाहिँ एउटा गिफ्ट दिनु पऱ्यो भनेर चाहिँ खुद्रुके फुटाइयो, पैसा गन्यो, पैसा पनि यसो उहाँलाई पुग्ने सामान चाहिँ रहेछ, तर उहाँले मन पराउनु भएन क्या, मैले किनेको सामान चाहिँ मन पराउनु भएन। त्यही त भन्छु त मैले, उहाँले मन पराउनु भएन। मन नपरेपछि चाहिँ यस्तो मलाई अप्ठ्यारो भइरहेछ कि आज चाहिँ म त्यसो भने तिमीले यो कपडा मन परेन भने भिडियो बनाइदिन्छु, भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ म यो कपडाको बारेमा भिडियो बनाउँदैछु। जतिजनाले हेर्दै हुनुहुन्छ होला होइन, यो भिडियो स्किप नगरी हेरिदिनु होला। सामान चाहिँ मेरो लागि चाहिँ अति राम्रै हो, अति मनपर्छ। मैले मन परेको चिजै त गिफ्ट गर्ने हो नि त, उसले मन परेको चिज त गिफ्ट गर्ने कुरा होइन, मैले मन परेको चिज त गिफ्ट गर्ने हो। तर पनि बुढीले चाहिँ अलिकता कलरमा डिफरेन्ट भयो भन्ने कुरा गर्यो क्या होइन, के मिलेन के मिलेन भनेर चाहिँ बुढीले त्यसो भनेपछि चाहिँ मलाई अप्ठ्यारो लाग्यो। म तपाईँहरूलाई चाहिँ यो मैले किनेको गिफ्टहरू चाहिँ म देखाउँछु, बुढीलाई पठाउनु पर्ने भनेर किनेको गिफ्टहरू चाहिँ म यहाँहरूको माझमा देखाउँछु आज यो मेरो भ्लगमा। तर यो अब नपठाउनु पर्ने कुरा आइसकेको छ, किनभने अलिक रुचाएन, मन पराएन। मन नपराएपछि अब यहीँ बस्छ होला अथवा तल साट्नु जानुपर्ने कि मन पराएको छैन, तैपनि म तपाईँलाई भिडियो बनाएर देखाइदिन्छु ल, हेर्नुहोस् है। धन्यवाद। आजको भिडियोलाई म यतिमै राख्न चाहन्छु। नेक्स्ट भिडियोमा आउँला, बाँकी भिडियोमा यहाँहरूसँग जोडिनै बाँकी छ। त्यसैले गर्दा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल त साथीभाइ हो, आजलाई म बिदा चाहन्छु। अप्ठ्यारो नमानिकन मेरो भिडियोलाई हेरिदिनु होला। तपाईँहरूसँग यो समयसम्म जोडिएको छु। अब चाहिँ बिदा हुन चाहन्छु। Bye bye, see you tomorrow next video.